मटेरियल सिरिजको तेस्रो एपिसोडमा यहाँलाई स्वागत छ। आज कुरा गरौँ स्टिलको बारेमा। कन्स्ट्रक्सन फिल्डमा धेरै नै प्रयोग हुने मटेरियल मध्ये पर्छ स्टिल। हाम्रो जति पनि आरसिसी कङ्क्रिट स्ट्रक्चरहरू बन्छ, त्यो सबैमा नै स्टिल चाहिँ प्रयोग भएको नै हुन्छ। आज चाहिँ स्टिलको प्रपर्टीहरू, मटेरियल प्रपर्टीहरू के के हो र कङ्क्रिटमा प्रयोग किन गरिन्छ, के कारणले गर्दाखेरि चाहिँ गर्नुपर्छ, नेपालको मापदण्ड अनुसार कुन खालको रिबार चाहिँ प्रयोग गर्नुपर्छ भन्ने विषयमा चाहिँ आज चर्चा गरौँ। सबैभन्दा पहिला कुरा गरौँ मटेरियल प्रपर्टीको बारेमा। स्टिलमा मुख्यतया पाँचवटा मटेरियल प्रपर्टी हुन्छ। एउटा भनेको चाहिँ बोन्ड स्ट्रेन्थ भयो, टेन्साइल स्ट्रेन्थ, डक्टिलिटी, हार्डनेस र एन्टी कोरोजन गरेर पाँचवटा हुन्छ। बोन्ड स्ट्रेन्थ भन्नाले चाहिँ कङ्क्रिट र रिबारको चाहिँ बोन्डिङको कुराहरू आउँछ। जस्तो हाम्रो रिबारमा हामीले देख्न सक्छौँ, त्यसमा चाहिँ रिबहरू बनाएको हुन्छ, रेसा जस्ता धर्काहरू साना साना बनाएको हुन्छ। त्यो चाहिँ भनेको चाहिँ त्यसको बोन्डिङको लागि, त्यसको एङ्करिङको लागि चाहिँ बनाएको रिबहरू हो त्यो चाहिँ। त्यसै गरी अर्को छ टेन्साइल स्ट्रेन्थ। टेन्साइल स्ट्रेन्थ भनेको चाहिँ डन्डी बङ्ग्याउँदाखेरि चाहिँ भाँचिनुभन्दा अगाडि चाहिँ कति चाहिँ लम्बिन सक्छ, कति चाहिँ लेन्थ यसको चाहिँ बढ्छ भन्ने कुरा चाहिँ टेन्साइल स्ट्रेन्थमा चाहिँ भर पर्छ। अर्को कुरा छ डक्टिलिटी। डक्टिलिटी भनेको चाहिँ पनि सिमिलर टाइपको नै हुन्छ, तर यसमा चाहिँ के थोरै फरक मात्रै छ। यो चाहिँ जस्तो लचकता भन्ने बुझिन्छ, कतिको चाहिँ तन्किन्छ होइन, जस्तो कि डन्डीहरू बङ्ग्याउँदाखेरि चाहिँ कतिसम्म चाहिँ टर्न हुन्छ, कतिसम्म तपाईँको लच्किन्छ भन्ने चाहिँ कुरा चाहिँ डक्टिलिटीमा चाहिँ भर पर्छ। अर्को छ हार्डनेस तथा यिल्ड स्ट्रेन्थ पनि भनिन्छ। यो भनेको चाहिँ स्थायी रूपमा बाङ्गिन सक्ने क्षमता कति छ त डन्डीमा भन्ने कुरा चाहिँ यसबाट चाहिँ थाहा हुन्छ। त्यसै गरी एन्टी कोरोजन। एन्टी कोरोजन भनेको चाहिँ डन्डीमा कतिसम्मको खिया लाग्न सक्छ भन्ने कुरा पनि हुन्छ, त्यसमा चाहिँ लेपन गरिएको हुन्छ। त्यसबाट चाहिँ यी पाँचवटा मुख्य चाहिँ मटेरियल प्रपर्टीहरू चाहिँ हुन्छन्।